यदि तपाईहरु पनि प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ र तपाईहरुलाई चाहिँ आइक्यूको खोजी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। तपाईहरुलाई मैले यहाँ प्लेलिस्ट राखिदिनेछु अथवा भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु। योभन्दा अगाडि आएका 4-5 वटा भिडियो छन् आइक्यू सम्बन्धी, त्यो भिडियो हेर्नुहोला जवानका साथीहरूले। त्यो हेर्नुभयो भने चाहिँ आइक्यूमा कसरी क्वेसनहरू आउँदो रहेछन्, कस्ता कस्ता क्वेसन चाहिँ हामीले पढ्नुपर्ने रहेछ भनेर डिटेल्समा पाउनुहुनेछ। त्यसमा तपाईहरुले भेट्टाउनु भएन होला सर्च गर्दा, मैले यहाँ राखिदिनेछु, त्यही अनुसारले हेर्नुहोला। आजको भिडियो चाहिँ सुरु गरौँ। यसरी एबिसिडीबाट नि सोध्छ, तपाईहरुले त्यो अगाडिको भिडियोहरू हेर्नुभयो भने बुझ्नुहुनेछ। एसिडी अनि इएफ आइजिएच अनि डट डट छ अनि युकेसी छ। यो डट डट भएको ठाउँमा चाहिँ के हुन्छ भनेर चाहिँ सोधेको छ। यहाँ चाहिँ अप्सनहरू पहिला यसमा चाहिँ अप्सनहरू चाहिँ कसरी दिएको छ, कतिवटा ग्यापमा दिएको छ कि रेगुलर दिएको छ कि भनेर यहाँ दिएको अप्सनहरूमा चाहिँ हामीले त्यसरी चेक गर्नुपर्छ। अनि त्यही अनुसारले चाहिँ हामीले तलतिर जुन हुन्छ त्यही युआइजे, ओएमएन, आइजेटी, ओआइजे भनेर चाहिँ यसरी अप्सनहरू दिएको छ। यसको चाहिँ तपाईहरुले ओआइजे हुन्छ, यसको चाहिँ अलिकति तयारी गर्यो भने चाहिँ राम्रोसँग बुझिन्छ। एसिइजी कहिलेकाहीँ दुईटाको दिन्छ, कहिलेकाहीँ तिनवटा, कहिलेकाहीँ एउटा, एउटाको दियो भने एकदमै सजिलो हुन्छ, तपाईहरुले ठ्याक्कै पारिहाल्नुहुन्छ। पिएन एसी अनि ई छ अनि जी छ भनेको यहाँ भनेको डिफ्रेन्टमा दिइराखेको छ। ए र सी एउटा एउटा अक्षर छोडेर दिइरहेको छ। ए छ, बी छैन, सी छ, त्यसपछि डी छैन, ई छ अनि एफ छैन, जी छ भनेर चाहिँ यसरी पिएनआइएल भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ आई। यसरी बुझ्नु पर्यो। एडिजी भनेको छ, यसमा चाहिँ कतिवटाको ग्याप छ भनेर चाहिँ सोधेको हो। यहाँ दिएको छ ए र डीको कतिवटा ग्याप छ, डी र जीको कतिवटा ग्याप छ, त्यही अनुसारले गर्दै जाँदा यतापट्टि जे आउँछ त्यही चाहिँ जे के आइएल भनेर अप्सनहरू दिएको हुन्छ इक्जाममा। जे भनेर चाहिँ हामीले ठ्याक्क लेख्नु पर्यो। अनि यहाँ दुईवटा दिएको छ, एसी अनि डिएफ जिआई। यहाँ चाहिँ JL MO MJ sorry HJ KM भनेर चाहिँ अप्सन दिएको छ। यसको राइट एन्सर जेएल हुन्छ। यो तपाईहरुले अलि कपीमा लेखेर तयारी गर्नु पर्यो। यहाँ तिनवटा दिएको छ फेरि सिइजी, एचजेएल, एमओक्यू। यसमा चाहिँ कसरी दिएको छ भनेर तपाईहरुले यो तिनटामा कसरी दिएको छ भनेर पहिला बुझ्नु पर्यो। कतिवटा ग्यापमा दिएको छ, उल्टोबाट दिएको छ, सुल्टोबाट दिएको छ, कसरी दिएको छ तपाईहरुले बुझ्नु पर्यो। त्यो अनुसारले आरटिबी, युभिएक्स, क्युएसयु, एसयुभी भनेर चाहिँ अप्सनहरू दिएको छ। यसको चाहिँ आरटिबी राइट एन्सर हुन्छ। त्यो भिडियो नहेर्ने साथीहरूले चाहिँ यसमा चाहिँ क्वेसन कसरी आयो यस्तो भन्ने कुरा अलि नबुझ्न सक्नुहुनेछ। त्यो हेर्नुभयो भने चाहिँ तपाईँहरूले यो क्वेसन ठ्याक ठ्याक मिलाउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यहाँ मैले जिरो लेभलबाट सिकाएको छु। अर्जुन, यहाँ चाहिँ अर्जुनको गाण्डीव भए चाहिँ शिवको चाहिँ के हुन्छ भनेर प्रश्नवाचक राखेको ठाउँमा चाहिँ यहाँ तलतिर दिएको अप्सनमा कुन मिल्छ भनेर सोधेको हो। अर्जुनको चाहिँ गाण्डीव चाहिँ शिवको के हुन्छ भनेको छ। चन्द्रहास, विजय, पिनाक भनेको छ, अजगब भनेको छ। यसको चाहिँ राइट एन्सर यो चारवटा मध्ये शिवको चाहिँ के हुन्छ भनेर सोधेको छ। शिवको चाहिँ पिनाक हुन्छ, पिनाक। त्यसपछि अर्को क्वेसनतिर गयौँ हामी। मासको चाहिँ कुनाउरो भए चाहिँ गाउँको के हुन्छ भनेर यसरी पनि क्वेसनहरू सोध्छ। धानको पराल भए चाहिँ तोरीको के हुन्छ, कहिलेकाहीँ त्यो के भन्छ लट्टेको के हुन्छ, त्यसरी पनि सोध्छ क्वेसनहरू। क्वेसनको हुबहु यस्तै हुन्छ। मासको चाहिँ कुनाउरो गाउँको के हुन्छ, नल, नरुवा, पराल, तुल भनेको छ। यसको चाहिँ राइट एन्सर नरुवा राइट एन्सर हुन्छ। त्यसपछि अर्को रहेको छ हाँसको टिउरो भए चाहिँ गधाको के हुन्छ, हाँसको टिउरो भए चाहिँ गधाको के हुन्छ, गान्डु, गाँडो, गुठु, पाठो भनेको छ। यो चाहिँ हाँसको बच्चालाई चाहिँ टिउरो भन्यो भने गधाको बच्चालाई के भनिन्छ भनेर सोधेको हो। यसको राइट एन्सर हुन्छ गान्डु। हात्तीको थासो भए चाहिँ बिरालाको के हुन्छ भनेको सोधेको छ। काटो, लादी, लिँड, बड्क्यौला भनेर यसरी अप्सनहरू आइक्यूबाट यसरी सोध्छ नेपाल प्रहरीलाई। काटो चाहिँ हुन्छ यसको राइट एन्सर है त। मित्र पण्डली बिरागी भए चाहिँ, मित्रको मण्डली भए चाहिँ बिरागीको चाहिँ के हुन्छ भनेर सोधेको। अखण्ड, हुल, भिड, सङ्घ भनेको छ। यसको राइट एन्सर हुन्छ अखडा। ब्यारोमिटरको चाप भयो भने थर्मोमिटरको के हुन्छ? वायु, ताप, प्रकाश, विद्युत धारा भनेको छ। यसको चाहिँ यो चाहिँ थर्मोमिटरले चाहिँ के को नाप्न प्रयोग गरिन्छ भनेको हो। बायोमिटरले चाहिँ चापको नाप्छ भने थर्मोमिटरले के को नाप्छ भनेको यो ताप नाप्नलाई चाहिँ प्रयोग गरिन्छ। पर्साको वीरगञ्ज भयो भने कास्की के को भनेको छ। यो भनेको जिल्ला, पर्सा चाहिँ वीरगञ्जमा जिल्ला सम्बन्धीहरू पनि यसरी क्वेसनहरू सोध्छ। कहिले भनेको प्रदेश र राजधानी सोध्छ। काठमाडौँ चाहिँ बागमतीमा पर्छ भने अर्को जिल्ला चाहिँ पूर्वी रुकुम कता पर्छ, डोल्पा कता कुनमा पर्छ भनेर त्यसरी प्रदेशहरू पनि दिन्छ। यसरी पनि सिक्नु पर्यो। पर्साको वीरगञ्ज भयो भने कास्कीको के हुन्छ भनेको छ। पोखरा, गण्डकी, फेवाताल, माछापुच्छ्रे भनेर चाहिँ अप्सन दिएको छ। पोखरा हुन्छ यसको चाहिँ राइट एन्सर। कास्कीको चाहिँ पोखरा। शान्तिको परेवा भने चाहिँ प्रेमको के हुन्छ? चखेवा, कोइली, ढुकुर, भँगेरा भनेको छ। यहाँ चाहिँ शान्तिको प्रतीक भनेर परेवालाई मान्ने भने प्रेमको प्रतीक भनेर चाहिँ केलाई मानिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ ढुकुर। नदीको किनारमा हुन्छ, नदीको किनार हुन्छ भने चाहिँ समुद्रको के हुन्छ भनेर सोधेको छ। तरङ्ग, तट, बालुवा, छाल भनेको छ। नदीको चाहिँ तट हुन्छ। रेडियोको श्रोता जस्तै टेलिभिजनको के हुन्छ? प्रस्तोता, कलाकार, दर्शक, श्रोता भनेको छ। यसको दर्शक हुन्छ। चरा गुण घोडा भनेको छ। चराको गुण भयो भने घोडाको के हुन्छ? गन्ज, तबेला, हात्तीसार, देवल भनेको छ। तबेला हुन्छ यसको राइट एन्सर। पानीको थोपा भयो भने रुखको के हुन्छ भनेको छ? पोथ्रो, जरा, हाँगा भनेको छ, पात भनेको छ। यसको चाहिँ पोथ्रो राइट एन्सर भयो। बाँसको झाङ भयो भने दाउराको के हुन्छ भनेको छ? बिटो, खलियो, थुप्रो, खाल भनेको छ। यसको राइट एन्सर हुन्छ खलियो। माछाको कुर भयो भने धमिराको के हुन्छ? देवल, दलिन, घोलो, दलो भनेको छ। यसको चाहिँ देवल हुन्छ। वीरको भुनी भयो भने झाँकको के हुन्छ भनेको छ? पाठी, ढोई, कोर्ली, मुडुली भनेको छ। कोराली र मुडुली। यसको राइट एन्सर हुन्छ मुडुली। एइआई भनेर चाहिँ दिएको छ अनि डट डट भनेको छ। यसमा चाहिँ अलिकति लोजिक लाउनु पऱ्यो है तपाईँहरूले। यहाँ चाहिँ एउटाबाट छोड्दाखेरि रेगुलर छोडेको छैन, एउटाले एबाट बीमा छोड्दा एउटा अङ्कले अनि फेरि एउटा एउटा अङ्क चाहिँ थपिँदै गइरहेको छ। एइआई त्यसपछि चाहिँ एमओपिएल दिएको छ। यसको राइट एन्सर चाहिँ एम हुन्छ। यो चाहिँ त्यसरी गइरहेको छ, एउटा स्टेप सबैमा बराबर हुँदै एउटामा चाहिँ स्टेप थपिँदै गएको। पिएनएल भनेको छ यसमा, त्यसपछि एल पछि के आउँछ? आइजेएचएम भनेको छ। यसको राइट एन्सर हुन्छ जे। वाइ जेडवाई भियुक्यु आरक्यु भनेको छ। यसमा चाहिँ उल्टोबाट दिइराखेको छ। एनएम एमएल ओएन पिओ भनेको छ। यहाँ तपाईँहरूले वाइजेड युभी क्युआर भनेर चाहिँ उल्टोबाट रेगुलरमा दिइराखेको छ। यो उल्टो सुल्टो नि रेगुलर नि दिन्छ, तलमाथि गरेर नि दिन्छ, एनएम चाहिँ हुन्छ। यो तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो भने बुझ्नुहुनेछ, त्यसमा एबिसिडीहरू कसरी उल्टो सुल्टो पढ्ने भनेर राखेको होला सायद। एमक्यु भनेको छ। एमक्यु भनेको यसमा चाहिँ के होला भनेको छ। एमक्यु वाइजेड डब्लुएक्स, यसको चाहिँ वाइ हुन्छ। केएमएनपी क्युएस what भनेको ठाउँमा के हुन्छ? टिबी एसयु एसटी टियु भनेको छ। यसको पनि टिबी हुन्छ। एएलबिएमसिएन what, डिओइपी डिएन डिपी भनेको छ। यसको चाहिँ डिओ हुन्छ। बिइएच केएनक्यु टिडब्लुजेड भए जस्तै खाली ठाउँमा के हुन्छ भनेको छ। यसमा तिनवटा छ, तपाईँहरूले लोजिक लाउनु पर्यो। सिएफआई डिजिजे त्यसपछि युएक्सए वाइबिई। यसमा चाहिँ तपाईँहरूलाई एउटा सुझाव, यो मैले एन्सर पछि राखेको छु। यो तपाईँहरूले यहाँ मैले क्वेसन भन्ने बित्तिकै चाहिँ तपाईँहरूले यहाँको अप्सन चाहिँ कपीमा लोजिक लाएर यो भिडियोमा चाहिँ सँगसँगै भ्याउनुहुन्न होला। तपाईँहरूले यो लामो क्वेसन सर्टकटमा भ्याउनुहुन्छ। अनि यसमा चाहिँ तपाईँहरूले भिडियो एकचोटि रोकेर चाहिँ अनि यहाँ एकचोटि आफैले लोजिक लाउनु होला।
अनि त्यो चाहिँ मिलेको छ कि छैन, अनि त्यसपछि एन्सर हेर्नु होला। यसको राइट एन्सर हुन्छ सिएफआई। सिडिई जिएचआई एलएमएन what भनेको छ। आरएसटी एसटियु ओपिक्यू क्युआरएस भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ आरएसटी। एसिडी एसिडी अनि जिएचआई, यहाँ चाहिँ एउटा दुईवटा तिनवटा हुँदै आएको छ। यहाँ चाहिँ अब लास्टमा पाँचवटा छ भने बिचमा चारवटा भएको आउनु पऱ्यो भनेको छ। अनि त्यसमा लोजिक एउटा त्यो भयो। अर्को भनेको चाहिँ कसरी आइरहेछ, ए छ बी छैन, सी र डी आइरहेछ, अनि जिएचआई आइरहेछ, दुईवटा चाहिँ रेगुलर आइरहेछ, बिचको एउटा छोडेको छ। त्यसरी पनि लोजिक लाउनु पऱ्यो। एमएनओपी एलएमएनओ एमएनओ एनओपिक्यू भनेर भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ एमएनओपी। बिएइडी जेआइवाइजेड खाली ठाउँमा के होला भनेको छ। पिक्यू पिओओपी क्युपी भनेको छ। यसको चाहिँ क्युपी हुन्छ। यो वाला क्वेसनहरू तपाईँहरूले युएसमा यहाँ राखेको क्वेसन प्रायः सबै मिलाउनु भयो भने तपाईँहरूले यसबाट चाहिँ सोध्ने क्वेसनहरू मिलाउन सक्नुहुनेछ। AZ GT MN dot dot YB भनेको छ। टिएस एसएच एसके जेएल जेएच यो भनेको चाहिँ तपाईँहरूले लोजिक मास्तिर क्वेसनमा दिएको लोजिक बुझ्न सक्नुभयो भने चाहिँ तपाईँहरूले ठ्याक्कै एन्सर निकाल्न सक्नुहुनेछ। यसको एसएच तपाईँहरूले चाहिँ एकचोटि प्रश्नै चाहिँ राम्रोसँग बुझ्नु पर्यो। प्रश्नमा कसरी जोडेर घटाएर अगाडि पछाडि कसरी आइरहेको छ त्यो हेर्नु होला। ए बिबिसी अनि एएबी अनि सिसिए बिबिसिसी आइरहेछ। अनि लास्टमा चाहिँ के हुन्छ भनेको छ, एबिबिए अनि एसिबिए बिएसिबी सिएबिए भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ एसिबिए। एकचोटि क्वेसन राम्रोसँग बुझेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को भनेको छ सी, सीमा भनेको एसिसिएए अनि फेरि A double A BC B अनि वाट भनेको छ। यो हट भनेको ठाउँमा चाहिँ C triple B A double B A चारवटा सी चारवटा बी भनेको छ। यसको चाहिँ सिबी अनि बिबी यसको राइट एन्सर हुन्छ। KM2 IP5 GS8 EV11 भनेको छ। यसको चाहिँ तपाईँहरूले कतिमा पर्छ मान चाहिँ लाउन सक्नुहुनेछ। CY 14 BX 14 BY 14 भनेको छ। CZ 14 भनेर अप्सनले भनेको छ। यसको चाहिँ CY 14 यसको राइट एन्सर हुन्छ। 2A7 अनि 4D9 12G13 भनेको छ। अनि वाट भनेको छ। यसमा चाहिँ 48 41 48 I 41 48 J 19 48 J same सेमै रहेछ दुईवटा, 20 J 17 भनेको छ। यसको राइट एन्सर तपाईँहरूले 48 J 19 चाहिँ लगाउनु भयो भने मिल्यो। एजिएम वाट भनेको छ, SUTR यसको राइट एन्सर भनेको यो कतिमा ग्याप छ भनेर चाहिँ सोधिरहेको, त्यो एम पछि के आउँछ भनेर सोधेको छ। एस बिएफक्यू वाट भनेको छ। यसमा क्युआरपिएन यसको चाहिँ क्यू हुन्छ। अर्को भनेको छ यो नम्बरवाला, यो नम्बरवाला पनि सोध्छ तपाईँहरूलाई, यो नम्बरवाला पनि बुझ्नु पर्यो। What will come at place of question mark भनेको छ। क्वेसन मार्कमा चाहिँ कुन अङ्क आउँछ भनेर सोधेको हो। यसमा चाहिँ अङ्क भनेको जोडेर नि आउन सक्छ, घटाएर नि आउन सक्छ, गुणन गरेर भाग गरेर स्क्वायरवाला त्यो जसरी पनि सोध्न सक्छ। 1 9 25 49 अनि 121 दिएको छ, 49 पछि के आउँछ बिचमा भनेर चाहिँ सोधेको हो। यो 81 64 100 121 भनेर दिएको छ। 81 चाहिँ यसको राइट एन्सर आउँछ। जोड सङ्ख्या बिजोड सङ्ख्या त्यसरी पनि सोधेको हुन्छ। खाली ठाउँमा के भर्ने भनेको यो पनि सेम नै हो। 4 7 12 19 28 वाट भनेको छ। यसमा चाहिँ 39 49 59 79 भनेको छ। यसको चाहिँ 39 हुन्छ। 6 11 21 36 56 भनेको छ। यसको भनेको 101 81 71 91 81 यसको राइट एन्सर हुन्छ। पहिला तपाईँहरूले यो 6 र 11 को चाहिँ कसरी आयो, 6 पछि 11 कसरी आएको छ भनेर निकाल्नुभयो, अनि फेरि 11 र 21 को निकाल्नुभयो, अनि 11 र 36, 21 र 36 को पनि निकाल्नुभयो। त्यो जोडेर निकाल्नुहुन्छ अथवा गुणन गरेर भाग गरेर त्यहाँ कसरी सिक्वेन्स आएको छ त्यसरी तपाईँहरूले तयारी गर्नु पर्यो। त्यत्तिकै त आउँदैन। तयारी गरेर आएपछि अनि त्यसपछि 56 पनि कसरी आयो त सबैमा मिल्यो भने चाहिँ त्यो पछाडि आउने सङ्ख्या पनि त्यसै गरी आउने हो। तपाईँहरूले ठ्याक्क मिलाउन सक्नुहुनेछ। 10 100 200 310 भनेको छ। यसमा 430, 420, 530, 520 भनेको छ। यसको चाहिँ 430 हुन्छ। अर्को पनि त्यस्तै त्यस्तै नै रहेको छ, सजिलो मैले सोधिनँ। 7 26 63 124 215 342, यो अलि लामोवाला छ, तपाईँहरूले यति लामो चाहिँ नसोध्न पनि सक्छ, तर पनि यो सिक्वेन्स मिलाउन जान्नुभयो भने यो पनि मिलाइहाल्नुहुन्छ। 611, 311, 422, 511। यदि तपाईँहरूले बुझ्नु भएन भने फेरि भिडियो दुई तिनचोटि हेर्नु होला। 511 यसको राइट एन्सर हुन्छ। अनि यो तपाईँहरूले भिडियो रोक्दै आफूले कपीमा चाहिँ तयारी गर्नु होला, आफूले यो क्वेसन कसरी आइरहेको छ भनेर। 165, 195, 255, 285, 345, यहाँ सबैमा कमन आइरहेछ बिजोर सङ्ख्याको। यसमा नि बिजोर त बिजोरै हुन्छ, तर त्यो चाहिँ 345 पछि कुन आउँछ भनेर सोधेको। 535, 635, 534, 435 भनेको छ। यसको चाहिँ राइट एन्सर 435 भयो। 32 34 45 56 67 वाट भनेको छ। यसमा भनेको नम्बर यहाँ चाहिँ कुन नम्बर आउँछ भनेको छ। यसमा 108 88 98 78 भनेको छ। यसको राइट एन्सर 78 हुन जान्छ। यो पनि तपाईँहरूले चारवटा अङ्कको दिएको छ। 5690, 5121, 4552, 3983, 3414, 2445 भनेको छ। यो ठुलो नम्बर भयो, यो तपाईँहरूलाई सोध्दैन, त्यही पनि तयारी गर्नुहुन्छ भने एकचोटि हेर्नु होला। यसको राइट एन्सर चाहिँ 2276 भनेको यो चाहिँ यहाँ माथि क्वेसन एकचोटि हेर्नु होला, यो भनेको घट्दो क्रममा छ। त्यति ठुल्ठुलो सैन्य जवानलाई सोध्दैन। 6 13 28 59 भनेको अनि 249 लास्टमा छ। वाट भनेको ठाउँमा चाहिँ के होला भनेको छ। यसमा चाहिँ 122, 132, 148, 134 भनेको छ। 122 यसको राइट एन्सर हुन्छ। 2 3 6 15 अनि 123 भनेको छ। 62 42 52 72 यसको 42 हुन्छ। यति बुझ्नुभयो भने तपाईँहरूले यो दुईटा सम्बन्धी सक्नुहुनेछ। अरू कुनै टपिकको चाहिन्छ भने दिशा दूरी सम्बन्धी पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला, त्यसको पनि भिडियो आउने कोसिस गर्नेछु, म ल्याउने कोसिस गर्नेछु। भिडियो बनाउनु त्यति भ्याइरहेको छैन आजकल। योभन्दा अगाडिका 4-5 वटा भिडियो छ, त्यो चाहिँ तपाईँहरूले सबै हेर्नुहोला। त्यति हेर्नुभयो भने तपाईँहरूलाई काफी हुन्छ जस्तो लाग्छ जवानको लागि। योभन्दा अगाडिको इक्जाममा प्राय त्यही सेरोफेरोबाट क्वेसनहरू आइरहेको थिए। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, केही मिस्टेक भएको रहेछ भने कमेन्टमा जानकारी दिनुहोला। आजको लागि चाहिँ यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।